हेलो सेवा नमस्कार, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज जङ्गलतिर गइरहेको छु है। मेरो भिडियो चाहिँ तपाईँहरूले लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला। ल यस्तो चाहिँ काम, म चाहिँ धेरै समयपछि काममा फर्केको छु। मेरो विविध कारणले गर्दाखेरि, घरायसी समस्या, आफ्नै पर्सनली कामहरूले गर्दाखेरि यस्तो चाहिँ पश्चिम कोही पूर्व घर आफन्त एउटै हो, बसे के हो, आफन्त एउटै हो, पश्चिम कोही पूर्व घर। ल है साथीहरू, म चाहिँ लेकतिर छु है, काम गर्दैछु लेकतिर। के छ माया, के गर्नु, पापी पेट पाल्नको लागि कुद्नु पर्यो, डुल्नु पर्यो, घुम्नु, यस्तै छ। यहाँ हाम्रो जग्गा धनी दाइको चाहिँ मौरी फर्म, मौरी पालन छ है यहाँ। ए मेरो भिडियो चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला है सबैजनाले। मेरो भिडियो चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु भएको छ र अझै पनि तपाईँहरूको साथ सहयोगको धेरै नै अपेक्षा राखेको छु। मनप्रसाद हाम्रो शिक्षक पनि हुनुहुन्छ, उहाँको चाहिँ यो मौरी पालन व्यवसाय हेर्न यस्तो छ। यो चाहिँ कास्कीको अन्नपूर्ण गाउँपालिका यस्तो छ हेर्नुहोस्। यहाँ चाहिँ हामी यसो जङ्गलको फिल्ड चेकको लागि आएको थियौँ। ल काम चाहिँ धेरै समयपछि साथीभाइहरूले गरिरहेको थियौँ, भाइहरूले। म चाहिँ मेरो तपाईँलाई अघि भनिसकेँ, मेरो चाहिँ काम विशेषले गर्दाखेरि म चाहिँ आफ्नै व्यस्तताले गर्दाखेरि म चाहिँ काम गर्न पाइरहेको थिइनँ। अब चाहिँ निरन्तर म चाहिँ काममा जोडिरहेको छु। हर कुरोतिर भ्याउनु परेको छ, समस्या गर्नु परेको छ, आफ्नो साथी भाइसँग भेटघाट पनि गर्नै परेको छ, आफ्नो घर परिवारको लागि पनि गर्नु परेको छ।
यो टुलो तपाईँको यो टुप्पाको यो
हाम्रो काम भइरहेको छ यता पारी पनि छ है।
यस्तो हे यो टुनाबाट सिधा हुन्छ नि, यो स्कुलको च्यारेर जान्छ र खर्च अहिले यो सिकेहरू काटेर भोलि विवाद पऱ्यो भने यो पनि यता जान सक्छ नि। जान्न जान्छ।
ए दानसिङमै, आज दानसिङमा।
है समूहमा चाहिँ मोरे तल तपाईँको क्षेत्रफल त जम्मा थोरै छ र अनि यत्रो जग्गा काँटा हुन्छ त नि। बहिनीको भनेको यो पुर्जा होइन, 255 भनेको त गोबरसेनको किनेको।
ल पानी पर्नु थाल्यो है फेरि
सार्क्यु भन्ने गाउँमा।
सार्क्यु भन्ने गाउँमा बिजेक छ बसे यस्तोमा चाहिँ। आज खुसी छौँ है, फिल्चेको लागि आएको, कामको लागि यहाँ बसिरहेको छ। पानी परेर यस्तो बिजेक छ।
पानीले गोज्छ भनेर डराएर बस्यो।
ल गाउँले आउनु है, बसौँ भन्छ त्यस्तै। यो त ऊ पो रहेछ त, मालिङ्गो होइन, कहाँदेखि लिएको रहेछ? लेकतिर पो आउँछ त।
मालुमी होइन होला, ढोडे।
हो ढोडे। ल ए साथी हो, बिजोग छ जिन्दगी, कि त गरी खानु कि त मरिजानु।
हामी गुरुङ कटेजमा बस्दैछौँ अहिले।
त गरी खानु कि त मर जानु भन्थ्यौ,
ऊ त्यहाँ हेर्न आमा, त्यो यो त लाएपछि त ल ल कपडा कपडा
यो त जाँदैन नि। यहाँ फेरि काँडा कुरो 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 बिजोग छ है, बिजोग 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 पानी परेर बिजोग।
खानु खानु पानी खानु।
खानुहोस्।
अलिकति माइ
त मात्र खाने अरे क्या,
पा हो कि पा?
पानी कम हो क्या, धेरै पानी खायो भने रोग लाग्छ अरे कि, त्यही भएर थोरै थोरै। अब त बर्खै लागेछ,
उतातिर परेको छैन कि पानी फेरि यता
अँ तल परेको छैन,
तलतिर परेको छैन, यो यति मात्र क्या।
आइहाल्यो।
राम्रो हुन्छ बाटो। फेरि बाटो होस्,
यता के गर्छ त
गाडी हिँड्ने बाटो तलसम्म
गाडी त्यो बाटो हिँड्छस्, यताको बाटो हिँड्दैन।
हाम्रो घरधनीको बा है, यहाँ हाम्रो घरधनी बा, घरको मालिक।
हुन्छ। यो बाटोबाट यसरी जान्छ, यसरी।
बाको नाम के हो?
हजुर, पूर्णबहादुर।
नाम कति वर्ष पुग्नुभयो?
म अहिले 62, 65, 66, 67।
67। भत्ता आउनु आँटेछ।
बल्ल 67?
68।
ए बुढो 67 कसले भन्छ 67? म त उहाँ भात।
कति साले कति साल।
के गर्नु हजुर, जिन्दगी गाह्रो छ। आज त पानी परेर बिजोग छ है आज। यस्तो छ बिजोग। आज दिउँसो 1 बजीदेखि पानी परेको, पानी रहेन, बिजोग छ। यो ठाउँको नाम के अरे?
सार्क्यु।
के?
सार्क्यु।
सार्दिउ,
सार्क्यु सार्क्यु।
सार्ग्यु।
ल सबले।
सार्ग्युमा पानी परेर बसिरहेको छौँ हामी चाहिँ जाडोले। को दिदी, को भाइ,
हजुर, मेरो बाबाको बहिनीको छोरी।
को जेठो हो?
छोरा। ए बहिनीको छोरा।
तिम्रो घर चाहिँ कहाँ? तिम्रो घर चाहिँ कहाँ?
मेरो पोखरा।
यता आएको परीक्षा सकेर घुम्नु?
मेरो मामा घर।
मामा घर?
ल कपले अङ्कल, हेर्नु नि, यो कुकुरले कसरी क्याच गर्छ भाइ।
खै मेरो पनि छ यस्तै क्याच गर्छ। बिजोग भयो जिन्दगी बिजोग, न त गरी खानु न त मुरी टार्नु भन्दा त्यस्तै। यहाँ ब्रोइलर फार्म खोल्न आँटेर चाहिँ ब्रोइलर। आज चाहिँ जिन्दगी यसरी बित्ने। ए बल्ल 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 मौसम खुल्यो। अब चाहिँ हामी कोठातिर लाग्छौँ, यतै दिनभरि भोलियो। ल बस्नु है आमै, लु लाग्यो। ल अब चाहिँ हामी तराईतिर झऱ्यो, लेकतिर आएको, घामले पिल्साएर पानीले कुटेर झार्ने भयो। यता चाहिँ यसरी भैँसी पालन गरिरहेको छ। हाम्रो गाडी चाहिँ यता होला। अब हामी त्यस्तो भएर जान्छौँ, यता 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 तल भेटिन्छ हामी, त्यहाँ पुगिन्छ। तिम्रो मुस्कान भन्दा मिठो। यस्तो चाहिँ यता चाहिँ हाम्रोतिर पनि यस्तै हुन्छ, यहाँ पनि यस्तै रहेछ।
ल मौसम खुलेको अवस्था बेलुका।
5:30 बजे पछाडिको।
मौसम यस्तै छ। यहाँ हाम्रो बडा साहु, हाम्रो कार्की खानदानको साहुजी।
अझ।
ल है, मेरो भिडियोलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। यस्तै छ सुरुदेखि लास्टसम्म तपाईँहरूले चाहिँ नकाटी हेरिदिनु होला। ऐसेलु पाक्ने बेला भएछ यता। बेलुका मौसम खुलेपछि यस्तो सफा भएको छ है, एकदम। ल आजलाई यति नै।